कुनै कुराको महाहस्ती बन्न चाहनुहुन्छ भने नकारात्मकतासँग कहिल्यै नडराउनुहोस्। नमस्ते, म गङ्गा। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले मेरो जीवनमा अनुभव गरेको सबैभन्दा महत्त्वपूर्ण विषय लिएर आएकी छु, जो हो आफ्नो आत्मविश्वासलाई कसरी बढाउने, हैन? कुनै पनि व्यक्ति सफल हुनको लागि, खुसी हुनको लागि त्यो व्यक्तिको आत्मविश्वास एकदमै दृढ हुनुपर्दछ, हैन? आफ्नो दृढ सङ्कल्पका साथ आफ्नो आत्मविश्वासलाई आफूले जितेको छ भने त्यो व्यक्ति पक्कै पनि सफल हुन्छ। त्यसमध्ये सबैभन्दा पहिलो भनेको स्वप्रेम। स्वप्रेम भनेको स्वयं आफूलाई प्रेम गर्नु, माया गर्नु, सम्मान गर्नु, हैन? कुनै पनि व्यक्तिले आफूलाई माया, प्रेम, सम्मान गर्छ भने त्यो व्यक्तिले अर्को व्यक्तिलाई पनि माया, प्रेम, सम्मान गरि नै रहन्छ। अनि अर्को कुरा भनेको आत्मसंवाद। आत्मसंवाद भनेको स्वयं आफूसँग संवाद गर्ने, कुराकानी गर्ने, हैन? कुनै पनि व्यक्तिको सबैभन्दा असल मित्र भनेको स्वयं आफै हो, जसले आफ्नो मनलाई बुझेको छ, जो आफ्नो मनसँग सबैभन्दा नजिक छ, त्यो व्यक्तिलाई एकान्तमा पनि आनन्द लाग्दछ, हैन? म कस्तो छु, म के गर्दैछु, म को हुँ, हो यो कुरा आफूले मूल्याङ्कन गरेर आफूलाई चिन्नको लागि स्वयं आफैसँग संवाद गर्ने, कुराकानी गर्ने, आखिर म को हुँ, मेरो उद्देश्य के हो, म के गर्दैछु, हैन, मैले के कुरा गर्न सक्छु, हो स्वयं आफूले आफूलाई प्रश्न गर्ने। यसो गर्दाखेरि चाहिँ वास्तविक म को हुँ भन्ने कुरा आफूले छर्लङ्गै बुझेको हुन्छ, हैन? हो यस्तो कुराले चाहिँ हाम्रो आत्मविश्वासमा थप ऊर्जा शक्ति प्रदान गर्दछ। भर्खरै गरिएको सर्वेक्षण अनुसार अस्ट्रेलियाका 52% पुरुष र 64% महिलाहरूले आफ्नो बारेमा थाहा पाएपछि आफू राम्रो देखिने दाबी गरे। उनीहरूको कामले पहिलेको तुलनामा पछिल्लो नतिजा एकदमै राम्रो पाइएको छ। आफ्नो आत्मविश्वास बढाउने अर्को कुरा भनेको हाम्रो दैनिक क्रियाकलापमा साना साना सफलताहरूलाई चिन्ने र पहिचान गर्ने। जस्तै बिहानै ब्रह्ममुहूर्तको समयमा उठ्ने, भगवानलाई प्रणाम गर्ने, भगवान आजको यो सुन्दर दिन दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्ने, धन्यवाद दिने, हैन? यसले गर्दाखेरि हामी आफूभित्र एकदमै आनन्दित महसुस हुन्छ। बिहानको 1 देखि 2 घन्टा आफ्नो लागि दिने, हैन? किनभने बिहानको त्यो शक्तिशाली समयमा आफूलाई ऊर्जाशील बनाउनको लागि आफूलाई रिचार्ज गर्ने, दिनभरि हामी क्रियाशील र सकारात्मक रहनको लागि आफूलाई रिचार्ज गर्ने, हैन? योगा गर्ने, मेडिटेसन ध्यान गर्ने, एक्सर्साइज गर्ने, मर्निङ वाक जाने हो। यसबाट हामी के पाउँछौँ भने आनन्द जिन्दगी पाउँछौँ, हैन? फिटनेस शरीर, स्वस्थ जीवन पाउँछौँ अनि शान्त मन पाउँछौँ, हैन? एउटा मानसिक, राम्रो मानसिक र राम्रो स्वास्थ्य पाउँछौँ। हो, मान्छेको जीवनमा सबैभन्दा अमूल्य चिज भनेको स्वस्थ शरीर र स्वस्थ मानसिक हो। जो व्यक्तिसँग स्वस्थ मन र स्वस्थ शरीर छ त्यो व्यक्तिले हरेक कुरालाई सकारात्मक ढङ्गले सुसम्पन्न गर्दछ। हो, यसरी हामीले दिनभरि ऊर्जाशील सँगसँगै हामीले अरूलाई पनि राम्रो तरिकाले सहयोग गर्न सक्दछौँ। हामीले सकारात्मक र राम्रो सोच भएको व्यक्तिसँग सङ्गत गर्ने, आफ्नो घर परिवारलाई समय दिने, हैन? खानपानमा सकेसम्म आफ्नो भान्सामा पाकेको खानेकुरालाई ध्यान दिने, आफूले गर्ने क्रियाकलापलाई रुटिन वाइज काम गर्ने हो। यसले गर्दाखेरि हाम्रो आफ्नो कन्फिडेन्स लेभल एकदम हाई हुन्छ र जो व्यक्तिसँग आत्मविश्वास छ त्यो व्यक्तिले हरेक समयमा आफूलाई जितेको हुन्छ। त्यो व्यक्तिले जस्तोसुकै अवस्थामा पनि आफूलाई दृढ सङ्कल्पका साथ आफूलाई अगाडि बढाउँदछ। आत्मविश्वास बढाउने अर्को सूत्र भनेको चुनौतीहरूसँग सामना गर्नु, हैन? जो व्यक्तिले हरेक समयसँग लड्न सिकेको छ, हरेक समयमा लड्दै उठ्न सिकेको छ, हैन? आफ्ना कमी कमजोरीलाई चिनेर स्वीकार गरेको छ, सच्याएको छ, हैन? त्यो व्यक्तिले कहिले पनि हरेस खाँदैन। मानिस हो, मान्छेसँग धेरै कमी कमजोरी हुन्छन्। मान्छे पहिल्यै पूर्ण भएर कोही पनि जन्मिँदैन। हो, त्यसैले सर्वोत्कृष्ट प्राणी भनेको मान्छे हो, जसले हरेक कदममा आफूलाई सच्याउँदै जान्छ, नयाँ नयाँ ज्ञानहरू लिँदै जान्छ, आखिर जीवन भनेको के हो बुझ्दै जान्छ, नयाँ नयाँ अनुभवहरू लिँदै जान्छ। हो, हरेक समयमा लड्दै उठ्दै लड्दै उठ्दै जो व्यक्तिले आएको हुन्छ नि, त्यो व्यक्तिले साँच्चीकै जिन्दगी भनेको के हो चिन्छ। जो व्यक्ति सकारात्मकताले भरिएको छ, आत्मविश्वासले भरिएको छ, त्यो व्यक्तिले आफ्ना हरेक निर्णयहरू आफूले गर्नुका साथसाथै भविष्यमा आउने चुनौतीहरूसँग कहिल्यै डराउँदैन। हो, त्यसैले आत्मविश्वासका साथ हरेक चुनौतीहरूसँग हामीले लड्न सिक्नु पर्दछ। धन्यवाद, मेरो भिडियो हेरिदिनु भयो। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबले म थप प्रेरित हुनेछौँ, हैन? हजुरहरूको माझमा यस्तै यस्तै भिडियोहरू ल्याउनेछौँ। यसका लागि बेल आइकनमा थिचेर अल बटनमा थिच्नुहोला, ताकि मैले अपलोड गर्ने बित्तिकै मेरो भिडियो हजुरको मोबाइलमा आउनेछ। धन्यवाद।